नेपालमा बालेनले जितेपछि धेरै पब्लिकहरूले केही बाचा गरेका थिए।
म अझै पनि भन्छु, बालेन शाहले चुनाव जितो भने तपाईहरुले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईहरुले मलाई देख्दैन।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई जित्यो भने।
जित्यो भने?
जति जतिले बाचा गर्नुभएको थियो उहाँको हालत केही यस्तो छ।
बोल्न हुँदैन के?
यति मात्र होइन, बजारमा जहाँ देख्यो त्यहीँ भिड लाग्छ, पुरा ट्राफिक जाम हुन्छ। ट्राफिक नियन्त्रण गर्नको लागि प्रहरी आउनुपर्छ। धेरै मान्छेले टर्चर गरेपछि उहाँ चाहिँ अब सहनै नसकेर अब म पुलिस केस गर्छु साइबर क्राइममा भन्नुभएको छ।
सम्पूर्णलाई नमस्कार है। मलाई यो तपाईहरु भिडियो भाइरल, मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले कसैले क्यानमा। मैले अब तपाईहरुलाई साइबर क्याम्पमा हालिदिन्छु। अनि मैले चाहिँ तपाईहरुलाई चाहिँ मान्छेले दुनियाँ दिवाना गर्दा कसैको भाइरल नहुनु पर्ने, मलाई चाहिँ किन म गरी खाँदाखेरि मलाई हजारजनाले अहिले तरकारी लिन जाँदा कालीमाटीमा 1000 2000 जनाले मान्छेले घेरेर भिडियो भ्युजको लागि कमाउनको लागि मलाई घेरेर त्यस्तो नगरिदिनु न। म गरी खाने महिला हो, म एउटा सङ्घर्षशील महिला हो। म पार्टीलाई म ज्यान अझै पनि दिन सक्छु, म सबै कुरा गर्छु। मैले तपाईँले चाहिँ अब नराम्रो कमेन्ट लेख्ने, मलाई बाटोमा देखेर भिडियो फोटो खिच्न खोज्नुभयो भने साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र तपाईँलाई नेपाल आउने वातावरण गराइदिन सक्छु है। मैले त्यति गर्न सक्छु। पर्मिसन बिना भिडियो गराएर एआईबाट तपाईँहरूले भिडियो गराउनु भएको छ नि, हो त्यो चाहिँ मैले तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। म सुशीला कार्कीसम्मै म अहिले ढोकामा सुशीला कार्कीको ढोका ढकढकाउन जान पर्ने भयो। मलाई हरेक मिडियाहरूले पनि म मिडिया बोलाएर अब कुरा गर्छु, पत्रकार बोलाएर मैले अब कुरा गर्नुपर्ने भयो। म सकिनँ यसरी। म अहिले कालीमाटी गएर तरकारी लिएर आउँदा तपाईँहरूले चाहिँ भिड गरेर फोटो खिचेर दुनियाँ संसार गरेर दुनियाँ दिवाना गरेर तपाईँहरूले चाहिँ यस्तो गर्न पाउनुहुन्न। तपाईँको अधिकार होइन, मेरो अधिकारको लागि तपाईँहरूले चाहिँ जनता रोडमा लडेर मर्दा पनि तपाईँ उठाउन जानु भएन, केही बोल्नु भएन नि। मैले एउटा भिडियो मेरै कान काट्ने भनेको छु, तपाईँको त मैले भनेको छैन नि त। दुनियाँ दिवानाले भन्दा तिनीहरूलाई केही गर्न नसक्ने। मलाई अहिले तरकारी बजारमा जाँदा म तरकारी बजारमै निवेदन दिएर पेस गरिदिन सक्छु नि त। मलाई काठमाडौँमा यस्तो गर्ने तपाईँहरूले, म जहाँ हिँड मेरो फोटो खिच्ने भिडियो गर्ने बढी मेरो अनुमति बिना तपाईँहरूले गर्नुभयो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ र तपाईँहरूलाई मैले पुलिस केस गरिदिइसकेछु। र अब आइँदा अब नराम्रो कमेन्ट गर्ने र यो नराम्रो एआईबाट मलाई भिडियो गरेर हाल्नु भएको छ जसले म तिनीहरूलाई चाहिँ साइबर क्याम्पमा हालेर सुशीला कार्कीसम्म पुर्याएर भोलि यो जुन सत्ता आउँछ, जुन सरकार आउँछ, त्यसले त्यो कारबाहीको पहिला प्राथमिकता मेरो कारबाहीको म एकजना महिलाको लागि यति धेरै ठुलै तनाव दिनुभएको छ। र म केही कसो भयो भने तपाईँ यो जुन भिडियो गर्ने र जुन यो पार्टी छ नि त्यो पार्टी जिम्मेवारी हुनुपर्छ। र मेरो पनि इष्टमित्र छ, छोराछोरी छ, लोग्ने हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मेरो इष्टमित्र दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूले हेरिरहनु भएको छ। तपाईँहरू सबैको वाच गरेर तपाईँहरूलाई साइबर काममा हाल्न नपरोस्। अब सबै हटाइदिनुहोस्, नराम्रो कमेन्ट नलेख्नुहोस्, सबैले यस्तो गर्न पाउनुहुन्न। यो मानव अधिकार हनन भयो। म नेपाली हो, बुझ्नुभयो, म कोही विदेशको चेली होइन, म यहीँ जन्मेको, यहीँ हुर्किएको। म पार्टीको काममा म गएर म हिजो फर्किँदैछु। एयरपोर्टमा भाइहरूले सम्मानसहित बोल्नु भएको छ, ठिक छ, उहाँहरूलाई चाहिँ म पनि सलाम गर्छु। तर तपाईँहरूले चाहिँ मेरो व्यक्तिगत लाइफमा आचार संहिता, तपाईँले आचार ल्याउने काम र मेरो जिन्दगीप्रति यस्तो घात हुने काम गर्नुभयो भने मेरो जिम्मेवारी जुनले नराम्रो एआईबाट भिडियो गरेर पोस्ट गर्नुभयो नि त्यो हटाउनु भएन भने म चाहिँ अहिले सुशीला कार्की टिम जाँदैछु। आज 24 घन्टा या भोलिसम्म तपाईँले त्यो भिडियो चाहिँ हटाउनु भएन भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। तपाईँ त्यो कारबाहीमा तपाईँले भोलि होइन छैन भन्न पाउनुहुन्न। मेरो कसैले पनि अनुमति बिना गराएको भिडियो हो। मेरो छोराछोरी छन्, मेरो लोग्ने हुनुहुन्छ, मेरो परिवार, इष्टमित्र, दाजुभाइ, छिमेक सबै देशै मेरो हो। म कसैको होइन, यो हाम्रो देश हो। तपाईँहरूले मलाई यस्तो नगर्नुहोस्।
मेरो भिडियो लिएर तपाईँ इन्टरभ्यू लिएर भ्युज कमाउने खेलो नगर्नुहोस्। कमाउन छ भने अर्थ व्यवसाय म दुःख गरेर आज तरकारी बजार जाँदा मलाई 2000 जनाले घेरेर मलाई त्यस्तो गर्नुभयो होइन। मलाई गाडीबाट हिँड्न पनि दिनु भएन। भ्युज कमाउनलाई मलाई यस्तो नगरिदिनु प्लिज। म एकजना गरी खाने महिला हो, म कोही होइन। यस्तो म देशको एउटा पार्टीप्रति माया छ, म केपी बाप्रति माया अझै पनि गर्छु। म केपी बा नै भन्छु, म एमाले नै हो। म सिङ्गो एमाले, देशमा नरहे पनि म नेकपा एमाले नै हो। म आज यो पार्टीले जित्यो भनेर जानी पनि होइन, भोलि यो पार्टी। तपाईँलाई पार्टीप्रति यति माया छ भने मलाई पनि मेरो पार्टीप्रति माया छ है। हस् त, लाल सलाम। जय एमाले, जय देश, जय नेपाल।
कान काट्छु भन्ने मान्छेको हालत त यस्तो छ, अब घाँटी काट्छु भन्ने मान्छेको हालत के होला?
चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो, त्यसो भए
हो, हामीले त देखेर अकलन त देवी देवताले जे भन्छन् त्यो भन्ने हो। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद र मलाई एकदमै हाँसो उठेको विवेक हराएको जनता र धर्म हराएको देश कुन हो भन्दा आज नेपाल रहेछ भन्ने कुरा प्रष्ट मैले देखेँ। के किन देखेँ भने
किन कसरी हरायो विवेक?
नि सुशीलाले के भनेर चुनाव गराउँछु भनेका थिइन् र यसरी चुनाव गराउन सक्दिनन्, यदि त्यो हिसाबमा उसले चुनाव गराइन् भने म गर्दन काट्छु भनेको थिएँ। किन गर्दन काट्छु भनेको थिएँ मैले भने सुशीलाले के प्रतिबद्धता गरेका थिइन्? कार्की आयोगको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गरेर हत्याराहरूलाई जेल हालेर चुनाव गराउँछु भनेका थिइन्। तर हामी जस्तो धर्मगुरु ज्योतिषहरूलाई जेल राखेर दुर्गा प्रसाई जस्ता एउटा अभियन्तालाई जेलमा राखेर चुनाव गराइन्। के 84को चुनाव 82मा सार्नुलाई सुशीलाले चुनाव गराएका हुन्? त्यत्रा भाइ बहिनीले रगत बगाएको, जेनजीहरूले रगत बगाएको, के 84मा हुने चुनाव 82मा गर्नु हो? अनि यस्ता जनताहरू अझ तैँले घाँटी खाइदिन, तेरोमा पिसाब फेर्न, पहिला तेरो सुशीला आमालाई गएर सोध, तेरो आमाले के भनेर के प्रतिबद्धता गरेर चुनाव गराउँछु भनेर तिनी के गरिनन्? र हामीलाई के को मिलेन, के को मिलेन आजसम्म?
तर तपाईँले गरेको भविष्यवाणी मिलेन। फागुन 21 गते चुनाव भएन, फागुन 21 गते चुनाव भएन भने घाँटी काट्छु भन्नुभएको थियो, भइसक्यो, नतिजा आइसक्यो।
हो हुँदैन, हो हुँदैन। ए बाबा जबरजस्ती कालो मुखमा त्यो गोरो औँठ लगाएर गोरो हुँदैन, यसको परिणाम के आउँछ त्यसले भोलि बताउँछ, हेर्नुहोस् है। र कुन बेलामा मैले त्यो भनेको थिएँ भन्दा जुन बेलामा सुशीला कार्कीले 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको थिइन्। के भनेर चुनाव गराउँछु भनेको थिइन् भने कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर हत्याराहरूलाई जेलमा हालेर, हत्याराहरूलाई जेलमा हाल्नु सट्टा हामी जस्तो धर्मगुरुहरूलाई जेलमा हालिन्, अभियन्ताहरूलाई जेलमा हालिन्, चुनावबाट वञ्चित गराइन्। आज तपाईँको 1 लाखभन्दा बढी नेपालीहरू, 1,82,000, 1 करोड 82 लाख जनसङ्ख्यामा तपाईँको 80 लाख मात्रै भोट खस्यो। अरूको मतदान अधिकार चाहिँ उसले हनन गरिन् कि गरिनन्?
65% जनताले मत गरेका छन् त ज्योतिषजी।
ए त्यो निर्वाचन आयोगले जे बोले पनि पत्याइदिने। 1 करोड 82 लाख जनसङ्ख्यामा तपाईँको 80 लाख भोट नखस्ने भनेको 62% हुन्छ। कुन लाटो गाँडोले हिसाब गर्दैछ यो?
अनि 1 करोड 89 लाख मतदातामा 65% मत खसेको छ।
हो, कति मत खस्यो, कति मत खस्यो, कसरी हिसाब गर्नुहुन्छ? 65 करोड, 1 करोड भोट खसेको छैन, 65% भन्नुहुन्छ तपाईँ। हावामा जोग्राफी पढ्नुभएको छ, म जस्तो मास्टर गरेको मानिसलाई तपाईँ म्याथमेटिक्स सिकाउनुहुन्छ?
अनि निर्वाचन आयोगले त्यही भनेको छ, 65%।
निर्वाचन आयोगले त के भन्छ? युरोपियन आयोगको पैसा खाएर जे पनि भन्छ, तर यो चुनावले पूर्णता पाउँछ कि पाउँदैन त्यो बेलामा थाहा हुन्छ। गगनलाई के भनेको थिएँ?
तर तपाईँहरूले
गगनलाई के भने तिमी हार्छौ भनेको थिएँ, हार्यो कि हारेन?
हार्नुभयो।
बालेनजीले जित्छ, उसलाई पितृ दोष छ, तर जिताउँछु म भनेर बागमतीमा गएर पूजा गर्ने मान्छे म हो। रविलाई छुटाउनु पर्छ, प्रेत दोष छ भनेर छुटाउने मान्छे म हो, होइन? जनताले बुझेको
तपाईँले भनेका केही भविष्यवाणीहरू मिलेका छन्, तर चुनाव भएन भने घाँटी काट्छु भनेको भविष्यवाणी मिलेन।
सबै मिलेको छ। हो, चुनाव भयो भने घाँटी काट्छु भन्ने थिएँ कुन उसमा?
भएन भने भयो भने भन्नुभएको थियो, चुनाव भयो छोड्यो।
हो, भएन भने सुन्नु सुन्नु, चुनाव भयो, म भन्दैछु फागुन 21 गते सुशीला आमाको नेतृत्वमा चुनाव गराइन् भने म घाँटी काट्छु।
अब तपाईँको घाँटी हेर्नुपर्ने भयो हामीले।
किन भनेको थिएँ भने उसले जुन प्रतिबद्धता गरेका थिइन्, के कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरिन्? के हत्याराहरूलाई जेलमा थुनिन्? त्यो गराएर चुनाव गराउँछु भनेको थिएँ नि, भएन भनेर पश्चिमाहरूको बिबिसीको क्लिपलाई काटेर एउटा निर्दोष पुलिस अफिसरलाई मात्रै दोषी ठहराएर होइन त्यो चुनाव गराइन। के यो चुनाव जायज चुनाव हो?
तपाईँको यो भविष्यवाणी, तपाईँको यो परिचय जुन छ नि ज्योतिषको, त्यो परिचय प्रतिवेदन 45 दिनमा सार्वजनिक गर्छिन्, त्यसपछि माहौल बिग्रिन्छ, त्यसपछि चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो। त्यसो भए
हो, हामीले त देखेर अकलन त देवी देवताले जे भन्छन् त्यो भन्ने हो।
होइन?
तपाईँले प्रमाण देखेर भन्ने हो कि तपाईँले भविष्यवाणी अरू केही ग्रह सर हेरेर भन्ने हो?
हो, ग्रह हेरेर भन्ने हो, ग्रह त्यस्तै थियो।
तर चुनाव भयो त त्यस्तै थियो भन्नुभयो,
अरे बाप, मैले तपाईँलाई अघि नै भने त, एउटा काली मान्छेलाई मैले काली छ भने मेरो अगाडि गाली होइन सेतो छ भने लिपस्टिक पाउडर लाएर सेतो बनाएर हुन्छ, मुख धोएपछि त कालै आउँछ नि त। हो, त्यही कालो दिन अब सुशीला आमालाई देख्दैछिन्।